दर्शकबिन नमस्कार, गुड टिभी हाइलाइट्समा तपाईलाई स्वागत छ। म सोनामी शाही। कुलमान घिसिङले 18 पेजको स्पष्टीकरण बुझाउँदा पनि ऊर्जा मन्त्रीले दिएनन् रिपोर्ट। संसदमा सरकारले नचाहिने ठाउँमा हात हाल्न नहुने भन्दै आक्रोश बने गगनथापा। नेपालको विकास निर्माण नहुनुको कारण भूकम्प भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई, प्राकृतिक प्रकोपले नै देश विकास हुन नसकेको दावी। राजावादीलाई लोकतन्त्र भित्रै आफ्नो ठाउँ खोज्न प्रचण्डले दिए चेतावनी। राजावादीका गतिविधिले गणतन्त्र हल्लिएपछि आन्दोलन नै छोडेर फर्केका थिए काठमाडौँ। अवैध रूपमा अमेरिका प्रवेश गर्न खोजेका दुई नेपालीमाथि गोली प्रहार गरी पक्राउ गरियो। अमेरिकाले अपमानपूर्वक देश निकाला गर्दा पनि रोकेनन् नेपाली युवा। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा आदित्यनाथको फोटो राखेको विषयमा सामाजिक सञ्जाल फेसबुकमा विष्णु रिमाल र सांसद ज्ञानेन्द्र शाहीको जुवारी चल्दै मंगलबार पनि रोकेन आरोप प्रत्यारोप। युएसएआईडीका 80% भन्दा धेरै कार्यक्रमहरू औपचारिक रूपमै बन्द हुँदै नेपाल सहित विश्वका 60 देशमा विकासका काममा गम्भीर असर देखा पर्ने सम्भावना। अब सुनौ पूरा समाचार।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
Nepali कंग्रेसका महामन्त्री गगनथापाले सरकारले नचाहिने कुरामा हात हाल्न नहुने बताएका छन्। उनले सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन लागेको प्रति संकेत गर्दै बरु आर्थिक सुधारको काम गर्नुपर्ने, असन्तुष्ट नागरिकसँग संवाद गर्नुपर्ने र सरकार कहीँ चुकेको छ भन्ने सच्याउनु पर्ने बताएका हुन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै थापाले भने, सरकारका माननीय मन्त्रीलाई मेरो आग्रह छ, सरकारले नचाहिने ठाउँमा हात हाल्न हुँदैन, नचाहिने ठाउँमा हात हालेर नदुखेको टाउको दुखाउनु हुँदैन, जुन कुरा चलाउनै हुँदैन र आवश्यक नै छैन। थापाले सरकारले कसैलाई काखा र कसैलाई पाखा नगरी कानुन सबका लागि बराबरी हुन्छ भन्ने विश्वासको वातावरण बनाउनु पर्ने बताएका छन्। उनले सरकारले सबै राजनीतिक दल र नागरिकको विश्वास जित्नुपर्ने तथा सहकारी मानव बेचबिखन, क्याम्पस तोडफोड लगायतका घटनामा समेत तिराउने दण्ड जरिवाना पनि निष्पक्ष हुनुपर्ने बताएका छन्। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई 18 पेजको स्पष्टीकरण बुझाउँदा पनि निर्णय गर्न नसकेको भन्दै यति बेला सामाजिक सञ्जालदेखि विभिन्न पत्रपत्रिकामा समेत प्रश्न उठाइएको छ। कार्य सम्पादनमा 0 नम्बर दिएर एकपछि अर्को स्पष्टीकरण सोधेको सरकारले कुलमान घिसिङको स्पष्टीकरणमा निर्णय लिन भने अझै अलमल गरेको देखिएको छ। सरकारले पछिल्लो पटक कुलमानसँग 3 दिने स्पष्टीकरण सोधेको थियो, जसको जवाफ घिसिङले बुझाइसके तापनि सोमबार बसेको मन्त्री परिषदको बैठकले भने कुनै निर्णय लिन सकेन। सोमबार राति बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकमा अरू निर्णय भए तापनि कुलमानका बारेमा भने कुनै निर्णय नभएको मन्त्रीहरूको भनाइ छ। ऊर्जा मन्त्री दीपक खड्काले मन्त्री परिषदमा रिपोर्ट पेश नगरेकाले त्यस सम्बन्धी कुनै पनि निर्णय नभएको बैठकपछि एक मन्त्रीले बताएका हुन्। बरु बैठकमा राजावादीको गतिविधि बारे चर्चा भइरहेको ती मन्त्रीको भनाइ छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीको सक्रियताका बारेमा बैठकमा धारणा राखेका थिए। यद्यपि उनले राजावादीको औचित्य नभएको भन्दै नतिजा निस्कने गरी काम गर्न निर्देशन पनि दिएका थिए। तर कुलमान घिसिङको बारेमा भने सामान्य चर्चा बाहेक केही नभएको र अर्को बैठकमा छलफल हुने बताइएको थियो। सरकारले कुलमान घिसिङलाई पदबाट हटाउने मनसायले मन्त्री परिषदबाट स्पष्टीकरण सोधेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प नेपालको विकास निर्माणका लागि समस्याको रूपमा रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले हिमालय पर्वत श्रृङ्खलामा बेला बेलामा गइरहने भूकम्प देशको विकास निर्माणका लागि समस्याको रूपमा रहेको बताएका छन्। केही प्राकृतिक प्रकोपहरूको पूर्वानुमान गर्ने पद्धतिको विकास भइसकेको भए पनि भूकम्प सम्बन्धी पूर्वानुमान गर्न सकिने संयन्त्र आज पर्यन्त पत्ता लगाउन नसकिएको उल्लेख गरेका छन्। उनले विकसित मुलुकहरूमा भएको अनुसन्धान, औद्योगिकरण, जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनले कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकसित देशमा झनै बढी असर पारेको बताएका हुन्। उनले यसले गर्दा पृथ्वीको तापक्रममा वृद्धि भइरहेको बताए। विगत 3 दशकको अवधिमा हिमालमा रहेका हिउँ नदीहरूको हिउँ 1/3 घटिसकेको उल्लेख गर्दै हिमतालहरू विस्फोटनको सङ्घारमा रहेको बताएका छन्। उनले अतिवृष्टिबाट हुने जल प्रकोप, पहिरो र भूक्षयबाट वर्षेनी थुप्रै जनधनको क्षति भइरहेको बताएका छन्। राष्ट्रपति पौडेलले भने, विकसित मुलुकहरूमा भएको अनुसन्धान, औद्योगिकरण, जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनले कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकसित देशमा झनै बढी असर परिरहेको सर्वविदितै छ। यसले गर्दा पृथ्वीको तापक्रममा वृद्धि भइसकेको छ र विगत 3 दशकको अवधिमा हिमालमा रहेका हिउँ नदीहरूको हिउँ 1/3 घटिसकेको छ। हिमतालहरू विस्फोटनको सङ्घारमा छन्। यसैगरी अतिवृष्टिबाट हुने जल प्रकोप, पहिरो र भूक्षयबाट वर्षेनी थुप्रै जनधनको क्षति भइरहेको छ। जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय पनि यो सम्मेलनमा प्रखर रूपमा उठोस् भन्ने म चाहन्छु। यहाँ उपस्थित वैज्ञानिकहरूले जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। हिमालय पर्वत श्रृङ्खलामा बेला बेलामा गइरहने भूकम्पप्रति पनि हाम्रो देशको विकास निर्माणका लागि समस्याको रूपमा रहेको उनले बताए। केही प्राकृतिक प्रकोपहरूको पूर्वानुमान गर्ने पद्धतिको विकास भइसकेको भए पनि भूकम्प सम्बन्धी पूर्वानुमान गर्न सकिने संयन्त्र आजसम्म पत्ता लगाउन सकेको छैन। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय महत्त्वपूर्ण रहेको बताएका हुन्। जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउनु जरुरी रहेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रान्तिलाई पूर्ण रूपमा परास्त गर्ने जिम्मेवारी फेरि एकपटक क्रान्तिकारीहरूको काँधमा आएको बताएका छन्। पार्टीको सहायक संगठन YCL नेपालको बैठक उद्घाटन गर्दै उनले अझ बढी सङ्गठित र सशक्त भएर प्रतिक्रान्तिकारीहरूलाई परास्त गर्नुपर्ने धारणा राखेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै प्रचण्डले जनताले अस्वीकार गरेका र वैधानिक रूपमा जनताले मिल्काइसकेका शक्तिले बेला बेलामा टाउको उठाउने प्रयास गर्नु अस्वाभाविक नहुने उल्लेख गरेका छन्। त्यस्ता प्रयासका विरुद्ध अझ बढी सङ्गठित हुन युवाहरूलाई आह्वान गरेका छन्। अहिलेको सरकारले गरिरहेको गलत क्रियाकलापका कारण प्रतिगामी र प्रतिक्रान्तिकारीहरूले आफूलाई स्पेस पाएको महसुस गर्न थालेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले यसलाई क्रान्तिकारीहरूले क्रान्ति पुरा गर्ने अवसरको रूपमा लिनुपर्ने बताएका छन्। आफ्नो पार्टीले 2062 सालमै गणतन्त्र स्थापनापछि पनि क्रान्तिकारी र प्रतिक्रान्तिकारी बीच बेला बेला टक्कर चलिरहने र समाजवादी गणतन्त्रका लागि थप सङ्घर्ष गर्नुपर्छ भन्ने विश्लेषण गरेको स्मरण गराउँदै उनले अहिले त्यही सङ्घर्षको बिन्दु सुरु भएको बताएका छन्। गणतन्त्रको विकल्प कुनै पनि नामको निरङ्कुशता नभई समाजवादी गणतन्त्र भएकाले यसमा बल दिएर अगाडि जानुपर्ने बेला आएको उनले बताएका छन्। वर्ग सङ्घर्षको विशिष्ट मोडमा नेपाल रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सबै खाले प्रतिक्रान्तिकारी हरकतलाई परास्त गर्ने, संविधानलाई अझै परिमार्जन गर्ने र जनताका अधिकारलाई पूर्णता दिने आजको प्रमुख आवश्यकता भएको उनले बताएका छन्। प्रतिक्रियावादी शक्तिहरूसँग आवश्यकता भन्दा बढी सहकार्य र सम्झौता गर्दा जनतामा भ्रम पर्न गएको र परिवर्तनका एजेन्डा भने जस्तो गरी कार्यान्वयन हुन नसकेको ठहरसहित उनले यस्तो बताएका छन्। गत आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आएपछि राजनीतिका दलहरूमा निकै त्रास बढेको छ भने धेरै गणतन्त्रवादी र राजावादी बीच भनाभन पनि चलिरहेको छ। यो सँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजावादीका गतिविधिहरू निकै चर्किन थालेपछि गत शनिबार आन्दोलन नै स्थगित गरेर काठमाडौँ अचानक फर्केका थिए। पूर्वी नेपालको झापाबाट माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान बारा पुगेर शनिबार अचानक स्थगित भयो। चैत 12मा कञ्चनपुर पुगेर समापन गर्ने कार्यतालिका भए पनि शनिबार सर्लाहीमा उपलब्ध पदाधिकारीको बैठकले यो राजनीतिक अभियान प्रत्यक्ष जनतासँग जोडिने काम भए पनि एउटै जिल्लामा बढी समय खर्चिनुपर्ने, कार्यक्रम सुरक्षा व्यवस्थाको विश्लेषण गर्नुपर्ने, कार्यक्रमको कुनै उस्तै प्रकृति भएकाले स्थानीयका आकर्षण घट्दै गएकाले केही समय स्थगित गर्ने निर्णय गरेको हो। अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने दुई नेपाली नागरिकलाई गोली प्रहार गरी पक्राउ गरिएको छ। स्थानीय समयअनुसार गत साता मंगलबार राति डुङ्गा चढेर क्यालिफोर्नियाको सान डिएगो क्षेत्रबाट अवैध तरिकाले अमेरिका प्रवेश गर्न खोज्ने दुई नेपालीमाथि गोली प्रहार गरी अमेरिकी भन्सार तथा सीमा सुरक्षा सीबीबीको एयर एन्ड मरिन अपरेसनले पक्राउ गरेको हो। हाल उनीहरू सीबीबीकै नियन्त्रणमा रहेको जनाइएको छ। क्यालिफोर्नियाको समुद्री तटबाट दुई नेपाली सहित 9 जना अवैध अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीलाई नियन्त्रणमा लिएको सीबीपीले वेबसाइट मार्फत जानकारी गराएको छ। सीबीपीले हालसम्म पक्राउ गर्नेको नाम भने खुलाएको छैन। एएमओको विमानले मंगलबार राति करिब 9:30 बजे क्यालिफोर्नियाको तटबाट डुङ्गामा अमेरिकाको सीमातर्फ आउँदै गरेको अवैध आप्रवासीको समूह पत्ता लगाएपछि कोस्टल इन्टरसेप्टर भेसलसँग समन्वय गर्दै एयर क्रूले डुङ्गाको निगरानी गरिरहेको थियो। सीबीपीले भनेको छ, रातिको समयका कारण समुद्रमा उनीहरूलाई नियन्त्रणमा लिन समस्या भएपछि बुधबार बिहान उनीहरूमाथि गोली प्रहार गरी पक्राउ गरिएको हो। पक्राउ पर्नेमा दुई नेपाली सहित दुई मेक्सिकन, 4 ब्राजिलियन र एकजना चिनिया नागरिक रहेका छन्। उनीहरूलाई अमेरिकन कानुन 8 USC 1324 उल्लङ्घन गरेको आरोपमा कानुनी कारबाही प्रक्रिया अघि बढाउने सीबीपीले तयारी गरेको छ। अमेरिकी कानुन अनुसार सामान्य उल्लङ्घनमा जरिवाना वा 5 वर्षसम्म जेल, आर्थिक लाभका लागि वा आपराधिक विदेशी संलग्न भएमा न्यूनतम 3 देखि अधिकतम 10 वर्षसम्म जेल सजाय हुनेछ। गत साता बुधबार नै दक्षिण सीमाबाट अमेरिका हिँड्दै आउने क्रममा एक नेपालीले ज्यान गुमाएका थिए। दाङ जिल्ला घर भएका 35 वर्षीय पूर्णबहादुर डाङ्गीको घानाको राजधानी आक्रामा मृत्यु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा कार्यभार सम्हाले लगतै सीमा सुरक्षामा कडाई गर्दै सुरक्षाकर्मी परिचालन संख्यामा समेत दोब्बर वृद्धि गरेपछि अवैध अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीको संख्या 97% घटेको छ। ट्रम्प प्रशासनले सीमा सुरक्षामा खटिने सीबीपीलाई गैरकानुनी रूपमा अमेरिका प्रवेशका लागि सीमा पार गर्न खोज्नेहरूलाई अवस्थाको अध्ययन गर्दै इन्काउन्टर गर्न, पक्राउ गरी जेलमा राख्न, तत्काल कानुनी कारबाहीको प्रक्रिया अघि बढाउन र निष्कासन गर्न आदेश दिएको एक महिनामै गैरकानुनी आप्रवासी प्रवेश गर्न खोज्ने 97%ले घटेको हो। संघीय राजधानी काठमाडौँमा आइतबार पोखराबाट काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि राप्रपाले गरेको शक्ति प्रदर्शनमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राखेको विषयलाई लिएर नेकपा एमालेका उपमहासचिव तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख सल्लाहकार विष्णु रिमाल र राप्रपाका सांसद ज्ञानबहादुर ज्ञानेन्द्र शाहीबीच आरोप प्रत्यारोप चलिरहेको छ। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका क्रममा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग भएको विषयलाई लिएर दुई नेताबीच सुरु भएको वाक्ययुद्ध आज मंगलबार पनि रोकिएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजा शाहलाई स्वागत गर्ने क्रममा राप्रपाका एक कार्यकर्ता प्रदीप विक्रम राणाले मुख्यमन्त्री आदित्यनाथको तस्बिर अङ्कित बोर्ड प्रदर्शन गरेका थिए। सोही तस्बिरलाई रिमालले राष्ट्रवादी महोदयहरूले र्यालीमा प्रयोग गरेका फोटाहरू भन्दै उक्त तस्बिर फेसबुकमा राखेका थिए। सोमबार बिहान प्रवक्ता शाहीले रिमाललाई फेसबुक मार्फत भारतका मुख्यमन्त्री आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा रिमालले नै राख्न लगाएको आरोप लगाउन पुगे। हिजो पूर्व राजाको स्वागतमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै निर्देशनमा प्रधानमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाइएको पाइएको छ। शाहीले सोमबार लेखेका थिए, नेपाली राष्ट्रिय झण्डा सहितको स्वागत कार्यक्रमलाई असर पार्नको लागि यस्ता कुकर्म गर्न थालेछन्, छिछि। विदेशको एजेन्डा र सिद्धान्तमा पार्टी चलाउनेहरूले ठूलो कुरा गरेको देख्दा अचम्म लाग्छ। मार्क्स, लेनिन, माओ कुन देशका हुन्? शाहीले यस्तो लेखेपछि रिमालले शाहीलाई सामाजिक सञ्जाल फेसबुक मार्फत काँक्रा आफूले चोरेर खाने र बिहा अरूको गालामा टाँस्ने प्रविधिका रूपमा शाहीलाई टिप्पणी गरेका थिए। काँक्रा चोरहरू काँक्रा चोर्छन्, खान्छन्, पोल खुल्ने डरमा हत्तपत्त अर्काको गालामा बिहा टाँसी खुलेलम ठोक्छन्, रिमालले लेखेका छन्। दलालहरू पहिले दलाली गर्छन्, दलालीको पोल खुलेपछि खाल जोगाउन यस्तै हरकत गर्छन्। मंगलबार पुनः शाहीले आज रिमाललाई वडाध्यक्षको तयारी गर्न सुझाव दिएका छन्। आदरणीय भनौँ भने कसरी भनौँ, तपाईँका शब्द सुन्दा आदरणीय भन्ने शब्द नै बेकार भएछ। मंगलबार पुनः शाहीले रिमाललाई वडाध्यक्षको तयारी गर्न सुझाव दिएका हुन्। आदरणीय भनौँ भने कसरी भनौँ, तपाईँका शब्द सुन्दा आदरणीय भन्ने शब्द नै बेकार भएछ। प्रधानमन्त्रीको प्रमुख सल्लाहकारले लोकतन्त्रको स्याल हुने दिन बन्द गर्नुहोस्। मंगलबार बिहान शाहीले सामाजिक सञ्जाल फेसबुकमा उक्त कुरा लेखेका छन्। उनले लोकतन्त्रको प्रसङ्ग निकाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रत्यक्ष जनताले चुनेका हुन् भन्दै प्रश्न गरेका छन्। के महामहिम राष्ट्रपति प्रत्यक्ष जनताले चुनेका हुन्? लोकतन्त्र त तपाईहरू जस्ता अलोकतान्त्रिक व्यक्तिहरूलाई लुटी खाने भाँडो भयो, लुटतन्त्र मचाउने धन्दा भयो। यदि दम र हिम्मत छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि तयार गराउनुहोस् र तपाई प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालज्यू वडाध्यक्षको तयारी गर्नुहोस् भन्दै शाहीले आफ्नो फेसबुकमा यस्तो कुरा लेखेका छन्। दर्शकबिन, विगत 6 सातादेखि जारी अमेरिकी सहयोग नियोग युएसआइडीका अधिकांश कार्यक्रमहरू बन्द गरिएको विदेश मन्त्री मार्को रुबियोले घोषणा गरेका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै रुबियोले उक्त नियोगले दशौं अर्ब डलर अमेरिकी स्वार्थ अनुकूल नहुने ठाउँमा वा प्रतिकूल हुने गरी खर्च गरेको जनाएका छन्। युएसएआइडीका केही बाँकी कार्यक्रम 18% मात्र अब अमेरिकी विदेश मन्त्रालयबाटै सञ्चालन हुने बताइएको छ। संसारभरिका मानवीय सहायता कार्यक्रममा सामेल सङ्घ संस्थाहरूले लामो समयदेखि चलिरहेका युएसएआइडीका सहायता कार्यक्रम बन्द हुँदा अहिले नै त्यसका गम्भीर परिणामहरू देखा परिसकेको र फलस्वरूप कतिपय ठाउँमा मानवीय जीवन समेत जोखिममा पर्ने चेतावनी दिएका छन्। ट्रम्प प्रशासनले उसले अन्तर्राष्ट्रिय जगतमा गर्ने खर्च उसको अमेरिका पहिले भन्ने नीतिसँग मेल खानुपर्ने बारम्बार बताउँदै आएको छ। जनवरी 20 मा ट्रम्पले दोस्रो कार्यकाल सम्हाल्ने बित्तिकै युएसएआइडीका हजारौं कर्मचारीलाई बिदामा बस्न भनियो भने विदेशमा खटेका कर्मचारीलाई फिर्ता बोलाइएको थियो। पहिलो दिनमै हस्ताक्षर गरेको कार्यकारी आदेशमा ट्रम्पले अन्तर्राष्ट्रिय सहायतालाई पनि रोक्का गर्दै युएसआइडीका विदेश स्थित कामको समीक्षा गर्ने आदेश दिएका थिए। ती समीक्षा गर्ने जिम्मेवारी इलोन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी DOGE लाई दिएको थियो। विकास सहायता कार्य सम्बन्धी हजारौं ठेक्काहरू रद्द गरिए पनि हजारौं कर्मचारीलाई अन्ततः बर्खास्त गरिएको थियो। एक्समा राखेको पोस्टमा विदेश मन्त्री रुबियोले समीक्षाका आधारमा अमेरिकाले युएसएआइडीका 6200 कार्यक्रमहरूमध्ये करिब 5200लाई औपचारिक रूपमा बन्द गर्न लागि जनाएका छन्। कंग्रेससँगको सरसल्लाहमा बाँकी 18% कार्यक्रमहरू जुन हामी निरन्तर गर्न चाहन्छौँ तिनलाई विदेश मन्त्रालय अन्तर्गत थप प्रभावकारी रूपमा सञ्चालन गर्नेछौँ, रुबियोले भनेका छन्। उनले लामो समयदेखि आवश्यक रहेको र ऐतिहासिक सुधारका निम्ति घण्टौं घण्टा काम गरेको प्रति DOGE र विदेश मन्त्रालयका कर्मचारीहरूलाई धन्यवाद दिएका छन्। डेमोक्रेटिक पार्टी अनि कैयौं मानवीय सहायता संस्थाहरूले अमेरिकी संसद कंग्रेसले कोष उपलब्ध गराउँदै आएको युएसएआइडीका कार्यक्रमहरू रोक्ने कार्य अवैध भन्दै मुद्दा हालेका छन्। संसारभरि युएसआइडीलाई विभिन्न कार्य दिएको थियो, जसमा भोकमरीको अनुगमनदेखि लिएर पोलियो खोप तथा द्वन्द्वग्रस्त क्षेत्रहरूमा खाद्य सहयोग रहेका थिए। उसका कार्यक्रमहरू रोक्का गरेपछि त्यसका असर देखा पर्न थालिसकेका छन्। उदाहरणका लागि सुडानमा मानवीय सहायता बन्द हुँदा त्यहाँको गृहयुद्धमा परेका अति विपन्न मानिसहरूको निम्ति खडा गरिएका सामुदायिक भान्सा बन्द भएका छन्। यसबाट करिब 20 लाख मानिस प्रभावित भएको अनुमान गरिएको छ। तालिबान सरकारले महिला शिक्षामा बन्देज लगाएपछि भागेर ओमान पुगेका दर्जनौं अफगानिस्तान महिलाहरू अब तिनलाई युएसआइडी मार्फत प्राप्त छात्रवृत्ति अकस्मात रोकिएपछि अन्यलमा परेका छन् र मानिस स्वदेश फर्किन बाध्य भएका छन्। त्यस्तै भारतमा तेस्रो लिङ्गीहरूका निम्ति 3वटा सहरमा खोलिएका मेडिकल क्लिनिकहरू पनि बन्द भएका छन्। युएसएआइडी अमेरिकी सरकारको तर्फबाट विश्वभरि मानवीय सहायता सम्बन्धी कार्यक्रमहरू हेर्नका लागि सन् 1960को दशकको आरम्भतिर गठन भएको निकाय हो। युएसआइडीमा झन्डै 10,000 कर्मचारी थिए, तीमध्ये 2/3 विदेशमा कार्यरत थिए। विश्वका 60वटा भन्दा बढी देशमा उक्त निकायका आधार क्षेत्र थिए। त्यसबाहेक अरू दर्जनौं देशहरूमा पनि उक्त संस्थाले काम गरेको छ। सम्बन्धित क्षेत्रमा अधिकांश काम युएसआइडीले गरेको अरू संस्थाहरूले गर्दै आएका थिए। तिनलाई उक्त निकायले सहायता उपलब्ध गराउने गरेको थियो। यो सँगै नेपालमा पनि यसको प्रभावहरू देखिन थालेका छन्।